इन्टरनेसनल लदेखि लिएर नेसनल लदेखि लिएर सबै कुरामा भरिपूर्ण ज्ञान भएको मान्छे हो नि त। उहाँलाई हामीले सिकाउनु पर्ने त केही छैन नि यार। भोलिको दिनमा त बरु हामीलाई सिकाउनु पर्छ नि त, होइन? हिजोको दिनमा 90sमा नैतिक शिक्षा थियो, आजको दिनमा त्यो नैतिक शिक्षा हटाएर कति घाटा भइरहेछ देशमा, थाहा छ? आजको दिनमा व्यवहार भन्ने कुराहरू के हो भनेर बालबच्चालाई थाहा छैन। यो कुरा किन भयो, होइन? आजको दिनमा फर्स्ट कुरा भनेको शिक्षामा चेन्ज गर्नु भने पुरै होल सिस्टमै चेन्ज गर्नुपर्ने छ, एजुकेसन सिस्टम फुल्ली चेन्ज गर्नुपर्ने छ। यो कुराहरूमा किन कार्यान्वयन हुँदैन? यो कुराहरू त प्रायोरिटीमा राख्नु पऱ्यो नि, होइन? यो कुराहरू प्रायोरिटी छैन, किन छैन? यो कुराहरू गर्नु पऱ्यो कि ताइनतिको के अरे बाटो खनिरहेछ अरे, यो गरिरहेछ अरे, त्यो गरिरहेछ अरे, त्यो कुराहरू मात्र छ। That's not fair. सिधा कुरा हो यो, मेरो मात्र आवाज होइन, उसको मात्र आवाज होइन, उसको प्रवेशको मात्र आवाज होइन, यो होल जनताको आवाज हो। भोलिको दिनमा यो कुराहरूमा कार्यान्वयन हुँदैन भने होइन, आजको दिनसम्म लोभ छैन, तर भोलिको दिनमा यति चाहिँ लोभ छ कि देशको लोभ छ, देशको माया छ, होइन? भोलिको दिनमा तिमीहरूले गर्न सक्दैनौ भने अवश्य हामी आउँछौँ फेरि। यो कुरालाई चाहिँ चाहे तिमीहरूले जेसुकै सोच, जस्तोसुकै सोच, होइन, भनिहाल्यो नि, 2 घन्टामा पल्टाउन सक्ने चिज 18 घन्टासम्म पल्टा छैन भनेपछि यो जनताले के आश राख्छ? अब केही पनि आश राख्नेवाला छैन। सिधा कुरा हो, केही पनि आश, कौडी आश राख्नेवाला छैन। 6 महिना भनेर बसेको छ। बङ्गलादेशको हिस्ट्री पल्टाउनु, होइन, हामी हिस्ट्री पल्टाइरहेको छ, बङ्गलादेशको हिस्ट्री पल्टाउनु। हिजोको दिनमा सरकार ढाल्यो, होइन, आन्तरिम सरकार गठन गर्यो, आजको दिन 2 वर्ष भइसक्यो, 2 वर्षसम्म पनि आन्तरिम सरकार नै छ, किनकि उनीहरूको माग पुरा भएको छैन, होइन? तपाईँहरू हिँड्न मात्र टाइम छोडिदिनु क्या, टाइम किन हेरेर भने क्या, म त्यो कुरा बुझ्दिनँ क्या। 6 महिना छ, 6 महिनामा के गर्न सक्छ अरे? ए बाबा, गर्दै जानु न, गर्दै जानु, माग पुरा गर्दै जानु, एउटा माग पुरा गर्दै गर्दै जानु, अर्को माग पुरा गर्दै जानु, सबै माग पुरा नहुन्जेलसम्म यही आन्तरिम सरकारै राखौँला क्या हामी, केही फरक परेन। यो खुट्टा 6 महिनामा हाम्रो खुट्टा ठिक हुन्छ, 6 महिनामा तपाईँहरू जति काम गर्न सक्ने गर्नु, 6 महिनापछि फेरि हाम्रो माग पूर्ण रूपमा पुरा भएको छैन भने फेरि अर्को गोली खाएर फेरि 6 महिनामा बस्छु, होइन? तर फेरि आन्तरिम सरकारै गठन त्यत्तिकै नै हुन्छ, तर सबै मन्त्रीमण्डल गठन भइसकेपछि चाहिँ अनि कार्यान्वयन हुन सुरु हुन्छ अरे। के कुरा गरे भने घरमा दुईवटा छोरा घाइते भयो भनेर जेठो छोराले चाहिँ काम गर्न छोड्छ त, उनीहरू दुईजना माइला र कान्छा ठिक भएपछि अनि सबैजनाले काम गर्ने भनेर बस्छ त, त्यसले त काम गरेर घर व्यवहार टार्छ नि त। जतिजना मन्त्री छ, जतिजना के छ, जतिजना गठन भएको छ, तिनीहरूले काम गर्न सुरु गरे हुन्छ कि, होइन? यो सिम्पल पपुल्यारिटी कसैलाई चाहेन, तलब भत्ता खाँदिनँ, होइन, यो स्रोत साधन चलाउँदैन, यस्ता कुराहरू नगरे हुन्छ कि। यस्ता स्रोत साधन चलाउनु, दौडिनु, जहाँसुकै दौडिनु छ, पेट्रोल हाल्नुपर्छ भने तपाईँहरू सक्दैन भने बरु हामी हाल्छौँ, सरकारले हाल्न सक्दैन भने बरु हामी हाल्छौँ। हामीलाई अहिले यहाँनिर दिदीबहिनी दाजुभाइहरूले माया गरेर 1-2 हजार रुपियाँ, 2-4 हजार रुपियाँ सहयोग गरिरहनु भएको छ, त्यो पैसाहरूले हामी हाल्छौँ बरु, केही फरक परेन, होइन? तर हिँड्नु, दौडिनु, होइन, तपाईँहरू दौडिनु सक्दैन भने हामी बैशाखीमा, होइन, हिँड्छौँ, केही फरक परेन। भनिहाल्यो नि, हामीसँग इच एन्ड एभ्री कुराको लागि क्यापेबिलिटी छ, ममा भने होइन, सबै कुरा ममा छ भने होइन, हामीसँग हाम्रो जेनेरेसनसँग छ, हामीसँग लयर पनि छ, हामीसँग इन्जिनियर पनि छ, हामीसँग डक्टर पनि छ, हामीसँग साइन्टिस्ट पनि छ, इच एन्ड एभ्री सेक्टरको मान्छे छ। तर किन तपाईँहरू छनौट हुनुभयो भन्ने कुराहरू, त्यो कुराहरूलाई याद राख्नु, अनि त्यो 74जना याद राख्नु, त्यो 74जनाको परिवार याद राख्नु, त्यति हो कुरा, अरू केही छैन।
मैले।